So hello guys, after having this naspati, Rich Binod is here. Farm देखिन्छ, यो भेडा फार्मको भ्यू हेर्नुहोस्, जस्ट वाउ है। सबै छोडेर यहाँ चाहिँ एकदम अमेजिङ फिलिङ आइरहेछ। अब अलिकति क्लाउड्सले गर्दा हिमाल ढाकियो भने त हिमाल
लाइक भ्यू चाहिँ जस्ट यो होटल प्याराडाइजबाट बाहिरको भ्यू चाहिँ जस्ट ब्रेथ टेकिङ।
हजुरले हेर्न सक्नुहुन्छ कस्तो बाटो छ, बाटो
पोखरालाई च्यालेन्ज गर्ने जस्तो जस्तो भ्यू छ त हो।
उता फोटो भिडियो खिच्न चाहिँ मिलेन, बोटिङ गरिरहेछन् है। मैले जुम गरिदिन्छु हजुरलाई गाइस है। झर्ना हेर्नको लागि सक्नु बनाउने सबै गर्ने है नस्पाती बारीमा हो। This is it. लाग्यो यो लौरो। अब रुख चढौँ भने यति पातलो हाँगा मेरो मोटोमा लगेर भ्यू है। तल झर्दै गर्दा उता हजुर केबल कार हेर्न सक्नुहुन्छ, चन्द्रगिरी केबल कार। नमस्ते सबैजनालाई, फेरि पनि welcome छ बिकेआर भ्लग्समा। I guess यो मेरो 12 भ्लग हुनेछ है। अब यो 12 भ्लगमा हामी के गर्नेछौँ भने me and my BKR Vlogs team सहित है म फेरि हाजिर भइसकेको छौँ। अब बोर नमानिकन हेरिदिनु होला है। अब यो भ्लगमा चाहिँ it's gonna be about Chitlang. हामी चितलाङ भिजिट गर्नेछौँ है। अब यो फर्स्ट एक्सपिरियन्स हो है। मैले सानो इन्ट्रो लिन खोजेँ भ्लगको बारेमा। चितलाङको अलिकति 2-3 किलोमिटर आउँदा चाहिँ बाटो बस चिल्लो है, सरर चिल्लो बाटो थियो। अलिकति आउँदाखेरि अब बाटो अब हेर्न सक्नुहुन्छ, मेरो ब्याकग्राउन्डमा हेरिराख्नु भएको छ। बाटो अलि बिग्रेछ, अफ रोड आइसकेछ है। बाटो is bit clumsy है, एज लाइक मी है, म जस्तै क्लम्जी छ बाटो, but I'm hoping for the best है। अब उता चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, उता चाहिँ काठमाडौँ पुरै कुहिरोले ढाकिसक्यो। डाँडामा उता चन्द्रगिरीको केबल कार त्यहाँ माथि छ है, चन्द्रगिरीको केबल कार त्यहाँ माथि छ। यहाँ पुरै कुहिरोले ढाकिसक्यो। अमेजिङ हुन्छ नि त्यो काठमाडौँको त्यो polluted and all, dust and all सबै छोडेर यहाँ चाहिँ एकदम अमेजिङ फिलिङ आइरहेछ। अनि अनदर थिङ, यो भ्लग सुट गर्दै बित्तिकै के छ भने यो भ्लग आजको दिन मेरो बर्थडे पनि हो, एउटा बर्थडे सेलिब्रेट गरौँ जस्तो पनि हो। यो बर्थडेमा यस्तो काठमाडौँबाट पिस एटमोस्फियर हुन्छ नि, एकदम पिसफुल ठाउँमा जाउँ भन्ने सोच पनि आएको हो। So continue watching guys. Guys है, यो काठमाडौँबाट हिँडेर है, लाइक बाइकमा आएर चाहिँ यो चितलाङ जाने बाटो I guess 4-5 kilometre जति आइयो होला। बाटो यस्तो छ, बाटो यस्तो छ है, एकदमै खतम, लाइक हुन्छ नि अफ रोड भन्दा पनि खतम अफ रोड, तर मजाको भ्यू है। Like you can see Kathmandu up there है, काठमाडौँको भ्यू हजुरले हेर्न सक्नुहुन्छ। Amazing and beautiful Kathmandu view आइरहेको छ। अब अलिकति क्लाउड्सले गर्दा हिमाल ढाक्यो भने त हिमाल देखिया जस्ट ओहो नै हुन्थ्यो, तर बाटो दिस है, this way is totally challenging, एकदमै च्यालेन्जिङ। अब सानोतिनो बाइक त गाह्रै छ होइन, सोचेरै उयो गर्नु होला, बाइकको कन्डिसन एकदम राम्रै पारेर मात्र आउनु होला। It's a bit off road है, अब बिट होइन, अब अलि धेरै नै अफ रोड छ। It's a challenging way up there है, च्यालेन्जिङ वे छ। मेरो बाइक पनि रोइरहेछ हो गरेर, फ्यान उसको फ्यान हिट अलि हिट बेसी भएर फ्यान अन भएको छ। And challenging, totally challenging guys है। खै कति माथि गर्ने, my first trip है, फर्स्ट टाइम म चितलाङ जाँदैछु, but the way challenging, totally challenging guys. So guys है, हामी लगभग चितलाङ पुग्न पुग्न आँटिसकेछौँ है। You can see the view है, भ्यू एकदम ब्रेथ टेकिङ भ्यू छ, त्यहाँ पुरै हिमाल डाँडा है। अब यहाँको एकदम मलाई स्पेसियालिटी चाहिँ के लाग्यो भने यहाँको ट्रेडिसनल हाउसेस के, लाइक हुन्छ नि सिमेन्टको घर त छँदै छैन, हेर्नुहोस् यस्तो ढुङ्गाको 3 तला घर। वा, यो हो क्या हाम्रो ट्रेडिसन, हाम्रो कल्चर झल्काउने भनेको यसले हो। You can have a look there है। त्यहाँ चाहिँ कस्तो राम्रो प्लानिङ वाइज चाहिँ कस्तो हुन्छ नि, अब के भन्नु शब्दमै बयान गर्न सकेन कि, अमेजिङ है। पुग्न लागिसकेको छ, अलिकति ढिला हिँड्यो, ढिला हिँडेको अलिक राति भइसकेको छ है। तर त्यो मन हुन्छ नि राम्रो फिलिङ आइरहेको छ। मेरो बर्थडे चाहिँ वर्थ it भएको अनुभव आइरहेको छ मलाई। That's a golden thing for me.
So guys होइन, हिजो रातिको एकदम टायरिङ होइन, बाटो चाहिँ एकदमै खतम। तपाईँहरू अब यहाँ मर्खु होइन आउने बेला चाहिँ के गर्न पर्ने हो भने फार्फिङ उता दक्षिण कालीको बाटो आउँदा राम्रो छ, तर चितलाङबाट आउन खोज्ने भने बाटो अलि खतमै छ है। लाइक भ्यू चाहिँ जस्ट यो होटल प्याराडाइजबाट बाहिरको भ्यू चाहिँ जस्ट ब्रेथ टेकिङ छ। हेर्नुहोस् कस्तो मजाको है।
उठ्यो भने घाम सरर लाग्ने यस्तो दामी भ्यू है। मकैबारी छ त्यहाँ माथि, अनि अगाडि तल होटेलको चाहिँ environment is just so wow है। भ्यू हेर्न सक्नुहुन्छ हजुरले, ब्रेथ टेकिङ भ्यू, अमेजिङ है, मजाको view. And the river flowing just down there, I don't know the name है, but it's wow. तल हेर्न सक्छौँ हामीले त्यो, मैले अलिकति जुम गरिदिन्छु तपाईँहरूलाई। त्यो बसबाट आएर मान्छेहरू झरिरहेछन्, त्यो पिकनिक मनाउँदै गरिरहेछन्। Just the spot is wow, just wow.
So guys है, हजुरले हेर्न सक्नुहुन्छ कस्तो बाटो छ। बाटो हेर्नुहोस्, यस्तो बाटो, यस्तो हिलो हिलो, यस्तो खतम बाटो छ। जस तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने I would prefer है दक्षिण काली हुँदै फार्फिङको बाटो आउनु कुलेखानी जानलाई। अब चितलाङबाटै आउने हो भने चाहिँ बाटो एकदमै खतम छ। त्यो चन्दागिरीको अपिल बाटो नि खतम छ, यो बाटो नै खतम छ है। These are all the struggles which you are facing है। हाम्रो एकदमै जुन जुन स्ट्रगल हामीले फेस गरिरहेछौँ त्यो मैले देखाइरहेको छु। अब let's hope है destination will be worth it. Destination पुगेको छैन, कुलेखानी पुगेपछि डेस्टिनेसन कस्तो छ बल्ल थाहा हुन्छ। Let's hope for the best. So यो कुलेखानीको भ्यू हामीले हेर्न सक्छौँ है, जस्ट ब्रेथ टेकिङ, अमेजिङ है। कस्तो राम्रो, पोखरालाई च्यालेन्ज गर्ने जस्तो जस्तो भ्यू छ त, यो हेर्न सक्छौँ। ल आनन्दको भ्यू छ है। एन्ड अल this beautiful बाटो पनि अलिअलि राम्रो छ है पहिलोभन्दा। This view है, यहाँ सबै फोटो खिच्ने, फोटोसुट गर्ने ठाउँ चिटिक्कको। Good good view, good. So guys है, के छ भने कुलेखानीमा आइसक्दा कुलेखानीको मेन स्पट भनेको यही हो। अब अनफर्चुनेटली अब पानी पर्न लाग्यो, रेनिङ आउट here है। एन्ड then उता चाहिँ ड्याम, कुलेखानी ड्याम, मेन ड्याम चाहिँ त्यहाँ चाहिँ नो भिडियोज नो फोटोज है, नत्र उता गएर आइसकेको चाहिँ हो। उता फोटो भिडियो खिच्न चाहिँ मिलेन। त्यो ड्यामको त्यहाँ गएर सर भ्यू हेर्न त पाएँ, राम्रै छ। अब it's raining out here है, पानी परिरहेछ है, फोन चाहिँ भिजिरहेछ, तर हजुरहरूलाई चाहिँ भिडियो पुऱ्याउनु उद्देश्यसहित भिजेर भए नि गरिरहेछ द है। The hill is good, view is good, great, awesome, amazing experience. Like यो हुन्छ नि काठमाडौँबाट नजिकै डेस्टिनेसन भएर चाहिँ डेफिनेट भिजिट प्लेस नै हुन् भन्छु म है। It's totally great. तलबाट जस्तो म जहाँ उभिरहेको छु त्यहाँबाट हेर्न सक्नुहुन्छ। One step forward and you are down there है। स्वर्गमा गइन्छ कि नर्कमा गइन्छ, के गरेछ कर्म है, तर गइन्छ चाहिँ sure. This is all about it. So guys, यहाँ चिया खान पऱ्यो भनेर छिर्दाखेरि कुलेखानीबाटै निकालेको माछा, ओहो माछा फ्रेस is out here. कत्रो ठुलो कि कत्रो कत्रो कि कत्रो। सो यो चितलाङ भिजिट गर्न फर्किँदै है, राति आउने बेला अलि राति भयो र चितलाङ भिजिट गर्न पाइएन। यहाँ जिप लाइन छ है, गुड प्लेस है, जिप लाइन रहेछ। अनि तल बोटिङ गरिरहेछन् है, मैले जुम गरिदिन्छु हजुरलाई गाइस है। बोटिङ कस्तो रमाइलो तरिकाले बोटिङ गरिरहेको होलान् है। मेरो पनि बोटिङ गर्ने एकदमै इच्छा थियो, तर अब समय सन्दर्भले गर्दा पछि आएर बोटिङ गर्ने सोच बन्यो है। माथि त्यो क्लाउड्स ट्याक्क बादललाई त्यो किस गरे जस्तो भ्यू है, एन्ड तल त्यो बोटहरू बोटिङ गर्दाखेरि कस्तो डार लाग्ने क्या त्यो मान्छेहरू जहाँ बसेछन् त्यो हेर्दाखेरि। ब्युटिफुल ब्युटिफुल प्लेस। नजिकै बोटिङ डेस्टिनेसनलाई चाहिँ कुलेखानी मान्दा नि हुन्छ है गाइस। सो गाइस है, अब चितलाङ जाने बाटोमा झरना हेर्नको लागि स्ट्रगल गर्दै बाटो खोज्दै we are moving here है। उता झरना छ, त्यो झरना हेर्नको लागि म चाहिँ जान लागेको छु। I am giving everything to it. अलिअलि झरना देखिरह होला, त्यहाँ चाहिँ झरना हेर्न पर्यो भनेर। ल सो गाइस होइन, यो राम्रो यति राम्रो झरना हेर्न आइयो। कस्तो छ झरनाको भ्यू आफै हेर्न सक्नुहुन्छ। Just glad, just beautiful. On the way from Kulekhani to Chitlang जाने बाटोमा यस्तो राम्रो झरना। मन त यस्तो गरिरहेको छ कि त्यहाँ गएर पौडी खेल्दैन जस्तो, स्विमिङ गर्दैन जस्तो मन भइरहेको छ। वाह, सो डेफिनेटली हेर्न सक्नुहुन्छ होला कस्तो राम्रो भ्यू छ झर्नाको। यहाँ स्विमिङ गर्न नि मिल्छ। यहाँ यो झर्नाको कस्तो राम्रो breath taking view, just amazing है। यो खोला सरर उता जान्छ, जस्ट वाह। सो गाइस, चितलाङ जाने बाटोमा बाटो एकदम बर्खाले गर्दा पुरै यस्तो चिप्ल्यो बाटो, यस्तो रातो माटो थियो झन् है, यस्तो चिप्लियो यस्तो चिप्लियो कि के भनौँ अब, कन्डिसन वाज क्वाइट ब्याड है, लाइक एकदमै खतम। तर जस्तो चितलाङ आउँदाखेरि यो भेडा फार्म देखिन्छ, यो भेडा फार्मको भ्यू हेर्नुहोस्, जस्ट वाह है। माथि गएर घुम्ने सोच त छ, let's see what I will do है। This is it. So guys है, यो के छ भने यो चितलाङ जाँदै गर्दा कुलेखानीबाट फर्किँदै गर्दा हामीले हेर्न सक्छौँ है, यहाँ कति राम्रो ट्रेडिसनल टाइपले होइन किसानी, खेती किसानी, एग्रिकल्चरलाई डेभलपमेन्ट दिइरहेको छ। काउली हेर्न सक्छौँ, कस्तो राम्रो काउली है, मकैदेखि यताउता कस्तो राम्रो है। यो चाहिँ अब टुरिज्म एन्ड एग्रिकल्चर दुवैलाई प्रमोट गरेको ठाउँ, कस्तो मजा आउने के एन्ड अल एभ्रिथिङ होइन। हामीले अब मेज मकै नि हेर्न सक्छौँ है। अब बाटो चाहिँ अलि यस्तै छ बिजोग, अब तल हेर्नुहोस् बाटो है एकदम बिजोगै छ, तर माथि हेर्नुहोस् है त्यो काउली and all, maize and all, just हुन्छ नि कस्तो खुसी लाग्ने कि आफ्नै देशमा उत्पादन भइरहेको कुराहरू एकदम खुसी लाग्ने के। हेर्नुहोस् यो चेरी कस्तो राम्रो। गाइस फाइनली चितलाङ पुग्यो। चितलाङ पुगेर चाहिँ एकदमै अफरोड है, अफरोडबाट आइसकेपछि यो आउँछ हाम्रो Management University of Science and Technology। त्यसपछि चितलाङको पपुलर ठाउँ यही हो नस्पाती बारी। अब टिकटकमा हेर्दा त ओहो देखिन्थ्यो, रियलमा आउँदा ठिकै फिल हुने रहेछ, तर ओहो चाहिँ फिलिङ नआउने रहेछ है। ए नस्पाती बारीमा भिडियो खिच्ने, फोटो खिच्ने, टिकटक बनाउने सबै गर्ने है नस्पाती बारीमा हो। This is it. So this is it guys. कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला। सो गाइस यहाँ आएपछि त्यति वर्थ it feel नगरे नि, वर्थ it feel गराउनुको लागि, आफ्नो आत्मसन्तुष्टिको लागि नस्पाती बारीमा आएर नस्पाती चोर्नु पर्यो भन्ने आयो मनमा, अनि म नस्पाती चोर्नतिर लागिरहेको छु है। नस्पाती चाहिँ छ नै जे भए नि, अरू त नै नस्पाती चोर्ने भए चाहिँ आउनुहोस् है गाइस। अब नस्पाती चोर्नतिर लागिन्छ अब, that's it. नस्पाती चोर जिन्दाबाद जिन्दाबाद भन्दै ल। सो गाइस नस्पाती चोर्नतिर लागियो। यो लौरो अब रुख चढौँ भने यति पातलो आगा, मेरो मोटो मान्छेको के वेट सम्हाल। यो रुख यसरी दाउरो लिने, त्यहाँ माथि नस्पाती छन्, ब्याममा हान्ने अनि टिप्ने। अब यो ब्लग हेरेर मलाई कारवाही भए पनि कारवाही भोग्न तयार, के गरौँ त, यति तेल खर्च गरियो, यति दुःख गरियो, हिलो हिलो यहाँ खुट्टा हेर्नुहोस्, यति हिलो हिलो गरेर आइयो, अन्तिममा त्यति चित्त नबुझेपछि अब चित्त बुझाउनुतिर लागिन्छ guys. So that's it this. अब त्यहाँनिर म्याकुरी 10वटा गेडा नस्पाती टिपेर लग्ने हो। That's my aim for today. So guys नस्पाती चोरको उपलब्धि कस्तो हुन्छ? यस्तो हुन्छ। नस्पाती thief is here with this all. काठमाडौँमा लगेर एउटा गेडाको 2000 बेच्नुपर्छ and Binod Kumar Raut will be rich. So hello guys, after having this naspati, rich Binod is here. अनि है त्यहाँ मेरो अटोग्राफ माग्दाखेरि लाइन लगाएर आउने त्यहाँ खुरुक्क। यो नस्पाती पाएपछि त म अब धनी भइसकेँ। लाइन लगाएर वान बाई वान, नो धक्कामुक्की, ठेलठाल गर्नु भएन, लाइन लगाएर आउनु होला। सबैलाई यसो 1000 2000 साबटे दिन्छु, ढक्क ढक्क, नो वरिस। सो गाइस नस्पाती चोरेर चितलाङ घुमिसकेपछि we are heading backwards है। यहाँ चाहिँ युनिभर्सिटीको अगाडि बाटो बन्दैछ। Heading back to Kathmandu. So guys है, चितलाङ नि घुमियो, चितलाङ घुमेर नस्पाती नि चोरियो, चोरेर चाहिँ ब्याक हेडिङ टुवर्ड्स काठमाडौँ। ऊ म उता माथि चन्द्रगिरी हो। अब फेरि यस्तै खतम बाटोमा काठमाडौँ लागियो। काठमाडौँको भ्यू हजुर हेर्न सक्नुहुन्छ है। राइट, कुहिरो कुहिरो बाटोबाट back towards Kathmandu. That concrete forest is Kathmandu, guys. So heading back, trip end भइसक्यो। So is the Kathmandu view है। तल झर्दै गर्दा उता हजुर केबल कार हेर्न सक्नुहुन्छ, चन्द्रगिरी केबल कार। चन्द्रगिरी केबल कार त्यहाँ टप, त्यहाँ माथि जाने चन्द्रगिरी केबल कारबाट। तर हामी नेपालीहरूको बानी त्यस्तै यो यसरी फोहोर गरेछौँ, कहिले नि यसरी फोहोर नफालिदिनु होला। My humble request. That's Kathmandu Valley up there. त्यो तलको बाटो देखिरहेछ नि, त्यहाँ हामी पुग्ने हो। That's all for now.